वचन दिइसक्नु भएको छ। हाम्रा चितवनका अधिवक्ता निवर्तमान अध्यक्ष नेपाल बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्षज्यू गोपीलाल देवकोटाज्यूले म त्यहाँ गएर निःशुल्क बहस गर्न समेत म तयार छु, तपाईँहरूको यो अभियानमा म सहकार्य गर्न तयार छु भनेर हामीलाई निरन्तर रूपमा उहाँले फिडब्याक दिइरहनु भएको अवस्थामा यो घटनाको आगामी अवस्थाको बारेमा र परिस्थितिको बारेमा आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि म अब यो मञ्च गोपीलाल देवकोटा, अधिवक्ता गोपीलाल देवकोटाज्यूलाई प्रदान गर्न चाहन्छु।
अब यहाँ केही साथीहरूले कस्तो कुरा गर्नुभएको छ, केही केही साथीहरूले भने होइन फलानु अदालतमा त 130 वर्ष सजाय गर्यो नि प्रधान न्यायाधीशले, होइन कतै यो मुद्दामा पनि त्यस्तो गर्न पाइन्छ कि, त्यस्तो गर्न सकिन्छ कि, सबैभन्दा धेरै सजाय गर्न सकिन्छ कि, यस्तो खालको कुराहरू पनि उठेका छन्। कानुनमा विभिन्न शीर्षकहरूका मुद्दा लगाएर एउटा घटनामा 3-4वटा शीर्षकमा मुद्दा लगाउन सकिन्छ। यो मुद्दा यो घटनामा पनि कर्तव्य ज्यान सङ्गठित अपराध जोड्न मिल्छ भन्ने मेरो व्यक्तिगत राय छ। तर मेरो थोरै फरक कुरा के हो भने हामी डिफेन्स लयरहरूको हाम्रो भनाइ के हुन्छ भने जे कुरा हामीले भोलि प्रमाणित गर्न सक्ने हो त्यो कुरा समातेर गयौँ भने मुद्दाले ठिक परिणाम ल्याउन सक्छ। अब रिसका कारणले, आवेगका कारणले अथवा अलि धेरै केही गरौँ न भन्ने उत्कण्ठाका आधारमा हामीले ठुल्ठुला कुरा गऱ्यौँ भने परिणाम आउनुपर्ने परिणाम पनि फुस्किन सक्ने सम्भावना धेरै हुन्छ। घटना कुटपिटको छ, हामी के भन्छ भने ज्यान मार्ने उद्योग मुद्दा चलाइँदैन। ज्यान मार्ने उद्योग मुद्दा चलाउँदाखेरि मान्छेले सफाइ पाउँछ। कुटपिटमा गएको भए 1 वर्ष, 2 वर्ष, 3 वर्ष उसले कैदको सजाय पाउँथ्यो। तर हामीले त्योभन्दा धेरै सजाय गर्ने, 7 वर्ष 8 वर्ष सजाय गर्नुपर्छ भनेर ज्यान मार्ने उद्योग मुद्दा लगाइदियौँ। परिणाम घटना भोलि कुटपिटमा ठहर्यो भने त्यसले सफाइ पाउँछ। किनभने अदालतले कानुनले के भन्छ भने तैँले जे गल्ती गरे अब त्यसमा पो अभियोग ल्याउनुपर्छ त। अब अभियोगै नलागेको, दाबी नै नगरेको कुरालाई त किन सजाय गर्छ? त्यस्तो हुनसक्छ। त्यसकारण हामीले ठिक कुरा समात्नुपर्छ। मैले जहिलेदेखि तपाईँ यो आन्दोलनमा जोडिएको छु, मैले यही कुरा भनेको छु, हामीले एउटा ठिक कुरा समातेर जाउँ। अब अहिले चाहिँ कर्तव्य ज्यानको शीर्षकमा मुद्दा चलेको छ। कर्तव्य ज्यानमा सर्वस्व सहित जन्मकैद सबैभन्दा ठुलो सजाय नेपालको कानुन बमोजिम। अब जन्मकैद वा सर्वस्व सहित जन्मकैद, विभिन्न कसुरमा विभिन्न अपराधमा योभन्दा ठुलो जेलभित्रै मर्न पर्ने गरी आजीवन कारावासको सजायसम्म छ। संविधानले अहिले हाम्रो संविधानले कल्पना गरेको मृत्युदण्ड कल्पना पनि गरेका छैन, तर आजीवन कारावास अर्थात् जेलभित्रै मर्नुपर्ने, त्यहाँबाट लास आउने, त्यतिसम्मको मात्रै सबैभन्दा ठुलो सजाय छ। तर त्यो कर्तव्य ज्यान मुद्दामा होइन, त्योभन्दा फरक खालका कसुरहरू छन् संविधानले निर्दिष्ट गरेका, कानुनले ऐनले निर्दिष्ट गरेका 5वटा 6वटा जति कसुरहरू छन्। यो मुद्दा त्यता जाँदैन, यो मुद्दा कर्तव्य ज्यानकै शीर्षकमा चलिसकेको छ। अब हामीले अरू कल्पना गरेर फेरि पारा लाग्दैन। अब त्यसपछि मुद्दामा अरू थप गर्न सचेत हुनपर्ने कुरा के हो भने यो थुन्सेकपछि 8-9 दिनको यो रेगुलर प्रयासपछि अब कति मान्छे थुनामा जालान्, कति मान्छे धरतीमा जालान्, कति मान्छे शुद्ध तारिकमा निस्कलान्, के होला अब न्यायाधीशले के आदेश गर्नुहुन्छ, त्यहाँ व्यक्ति व्यक्तिका आधार, पक्षका आधार, व्यक्ति व्यक्तिका आधारमा रिजल्ट आउन सक्छ, के हुनसक्छ अहिले हामीले भन्न सक्दैनौँ। मिसिल हेरेको छैन, न्यायाधीशले के गर्ने हो उनको हातको कुरा पनि बढी हो, कानुनले के हो तोक्याएर होइन देखिन्छ। त्यसपछि सबैभन्दा बढी यो मुद्दामा सचेततापूर्वक ध्यान दिनुपर्ने कुरा, मुख्य कुरा दुईटा छ। एउटा घटनामा बुझिएका मान्छेहरूको कागज जो प्रहरीले गरिसकेका छ। अघि कसले साँचीको कुरा जगन्नाथ दाइले कि प्रभातले त्यसले साँचीको कुरा उठाउनु भएको छ, ती साक्ष्य हो, ती नेपाल सरकारका साक्षी। नेपाल सरकारका साक्षी भनेको अहिले आन्दोलनका हाम्रा साक्षी, पीडितहरूको तर्फबाट बलिया साक्षीहरू। ती साक्षीको भोलिपछि केही समयपछि हुने अदालतमा गर्दा बकपत्र गर्दा ती साक्षीहरूको आवाज काम्यो भने, खुट्टा काम्यो भने अहिले कैद गएका मान्छेहरू, जेल गएका मान्छेहरूलाई सजाय नहुन सक्छ, मुद्दा ट्विस्ट हुन सक्छ। अब ती मान्छेहरूलाई प्रतिवादीहरूको पहुँच, हाम्रा अहिले सरकारले बुझेका सरकारी साक्षीहरू, विशेष गरी जाजरकोट साइडका छन् भन्ने सुनेको छु, अथवा त्यहीँ जहाँ घटना घटेको छ त्यहीँका मान्छे पनि त बुझ्छ उसले, जहाँ घटना घटेको छ ती पनि सरकारकै साक्षी हुन्छन्। रुकुमतर्फका, उता जाजरकोटतर्फका पनि सरकारी साक्षी हुन्छन्। ती मान्छेहरूलाई संरक्षण गर्न सकिएन। ती मान्छेहरूले भोलि अदालतमा बयान बकपत्र गर्दा गर्दा दिनमा आफ्नो कुरा फेर्न पाउँछन्, फेरेको भरमा उनलाई कुनै सजाय हुँदैन। त्यो भयो भने त्यसका धेरै सम्भावनाहरू छन्। अब अर्को धम्की थ्रेटन दिने कुरा, पैसा लगाउने कुरा, नेता लगाउने कुरा, के के लगाउन सकिन्छ लगाएर अनि तपाईँको चाहिँ नि त्यहाँ होस्टाइल, हाम्रो कानुनी भाषामा होस्टाइल भन्छ त्यसलाई, त्यो हुने सम्भावना छ। त्यसतर्फ यो आन्दोलनका साथीहरू विशेष सचेत रहनुपर्छ। पछि फैसलामा अहिले एकछिन 4 जना मान्छे 20 जना मान्छे जेल पठायौँ भनेर ढुक्क भएर बसियो भने भोलि यी मान्छेहरू निस्कन सक्छ। र त्यसमा सबैभन्दा खतरा आफ्नै मान्छेको हुन्छ। जगन्नाथ दाले त धेरै उखान टोका पनि भन्नुहुन्छ, मलाई त्यति धेरै आउँदैन। धेरै खतरा एउटा मैले सम्झेँ एउटा उखान, सालको जङ्गलमा सालको रुख काट्ने एकजना मान्छे जानुभएछ बन्चरो लिएर, अनि एउटा रुखले अर्को रुखलाई भनेछ तँलाई काट्न ला नि, कसले? मान्छेले त, मान्छेले मलाई सक्दैन काट्न। होइन बन्चरो ल्याएको छ, ए फलामले पनि मलाई काट्न सक्दैन, बिँड त काटेको छ नि भनेपछि ए काटेको छ भने त मलाई सिद्ध्याउन सक्छ है भन्थ्यो अरे रुखले। हाम्रो आन्दोलनभित्रका मान्छेहरूले देखिँदा हाम्रो आन्दोलनका सहपाठी सहयोगी सहआन्दोलनकारी देखिने, तर प्रतिवादीका मान्छेहरू वा साक्षीहरूसँग मिलेर भोलि हाम्रा साक्षीलाई किनबेच वा अन्य कुनै बहकाउ पार्न सक्ने सम्भावनाप्रति पनि विशेष सचेत हुन म अनुरोध गर्दछु। मैले मुद्दाको लगभग लगभग कुरा अहिलेको अवस्थामा मैले सकेँ। अब त्यसमा जाने तयारीको बारेमा यहाँहरू आफैले छलफल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसपछि दलित आन्दोलनको कुरा। अब हाम्रो कानुनका किताबहरूमा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई पढाउने पुस्तकहरूमा दलित भन्ने शब्द जातसँग जोडेर परिभाषा गरिएको छ अहिलेसम्म। चाहे त्यो नेपालको संविधानको धारा 20 र धारा 40 को कुरा होस्, चाहे जातीय विभेद तथा छुवाछुत विरुद्धको ऐन 2068 को परिभाषा होस्, या हाम्रा किताबहरूमा, हाम्रा बालबालिकाहरूलाई पढाउने किताबहरूमा होस्, दलित भनेपछि जात भन्ने शब्दसँग जोडिएको छ। व्यक्तिगत रूपमा म दलित भन्ने कुरा जात हो र दलितलाई जात बनाइनुपर्छ भन्ने कुरामा म आफ्नो विमति राख्दछु। दलित जात होइन, दलित विचार हो, दलित आन्दोलन हो, दलित एउटा संस्कार हो, समुदाय हो, त्यसको समूह हुन सक्छ। तर दलित जात होइन र जात बनाइनु हुँदैन, यसको परिभाषा परिवर्तन गर्नुपर्दछ। यसकारण त्यो जिम्मा पनि हाम्रै हो, अरूले गर्नेवाला छैन नि। त्यस कारण दलित एउटा वर्ग हो, एउटा समुदाय हो, जात होइन, माथिल्लो जात र तल्लो जात होइन। ऐनले कानुनले गरेको परिभाषा के हो भने उपाध्याय बाहुनले जैसी बाहुनलाई हेलाहोचो गर्यो भने पनि जातीय विभेद हो। यही ऐनको दफा 7(1) क ले त्यसलाई सजाय गर्ने हो। भनेपछि यहाँ कहाँनिर कामी दमाई र बाहुन छेत्रीको कुरा आउँछ? बाहुन अथवा छेत्री अथवा ब्राह्मण अथवा जेसुकै होस्, जुनसुकै जात होस्, ऊभित्रको अन्तर्जातीय द्वन्द्व विभेदलाई त यही ऐनले आकर्षण हुन्छ भने एउटा मानव दमाई र कामी जातको मान्छेको बिचको अन्तर विरोधलाई पनि यही ऐनले कहाँ सजाय गर्छ। बाहुन र छेत्री बिचको जातीय विवादको विभेदको चाहिँ अवस्थालाई यही ऐनले सजाय गर्छ भने कसरी दलित जात र माथिल्लो जात र तल्लो जात भन्न पाइन्छ? त्यसकारण यो मेरो व्यक्तिगत रूपमा म धेरै दलित अगुवा आन्दोलनका आदरणीय दाजुहरूसँग सँगै छु। यहाँहरू धेरैले मलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। 5 रुपियाँ दुधको आन्दोलनमा गैँडाकोटमा दलितको दुध नलिए बापत हामीले 2053 सालमा 5 रुपियाँ जरिवाना गऱ्यौँ। त्यति बेला ठुलो लडाइँको कुरा थियो।
त्यो लगायत थुप्रै चिजहरू छन्। त्यसकारण अहिले चाहिँ यही वर्गीय समाजले गरेको परिभाषा हो, दलितलाई जातभित्र राखेको छ। दलित जात होइन, दलित आन्दोलन हो, दलित विद्रोह हो। मेरो अनुरोध पनि हो यो कुरा। त्यसपछि हाम्रो कार्यक्रमको उद्देश्य राख्दै चक्रजी दाईले चाहिँ अहिलेसम्मको कानुनको कुरा गर्नु एकदम संक्षेपमा भन्दा हाम्रा इतिहासका राजा मानदेव, राजा बहादुर शाह,
अझ 1.5 घन्टा लाग्छ।
जसले आफ्नै आमालाई सती जान हुँदैन भनेर सती जान नदिएर त्यति बेलाको ठुलो क्रान्तिकारी जातीय आन्दोलन, संस्कारगत आन्दोलन गर्नुभयो। पहिलो नेपालको लिखित कानुन मुलुकी ऐनमा अदलको महलको व्यवस्था गरियो। जात भात संस्कारका कुरालाई त्यहाँ केही संरक्षित सुरक्षित गर्ने प्रयत्न गरियो, तर त्यो कालान्तरमा त्यसमा संशोधन गरिएको छ, संशोधन भएको छ। अहिले त्यो खारेज भइसकेको अवस्था छ। जातीय आधारमा विभेद गर्न पाइँदैन भनेर नेपालका सबै संविधानले बोलेको छ। थोरै धेरै नेपालले जातीय छुवाछुत तथा जातीय भेदभाव विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेदेखि यता 2063 साल जेठ 21 गते जातीय विभेद विरुद्धको दिवस घोषणा गर्यो नेपाल सरकारले।
2063, 63 जेठ।
हजुर सर, मैले 63 नै भनेको लाग्छ होइन?
छुवाछुत मुक्त राष्ट्र 2063।
68 सालको जेठ 21 गते, 18 गते, जेठ 18 गते यो जातीय भेदभाव तथा विरुद्धको छुवाछुत विरुद्धको ऐन 2068 पहिलोपटक जारी गरेको। त्यो संशोधन भएको छ। 72 सालमा संशोधन भएको छ, 75 सालमा संशोधन भएको छ। त्यसले धेरै संशोधनहरू गरेर सजायहरूलाई पनि संशोधन गर्दै परिभाषाहरूलाई पनि केही केही संशोधन गर्दै लिएर आएको छ। पहिलाको 3 महिनाको कैदलाई अहिले 3 महिनादेखि 3 वर्षसम्म, 25,000 रुपियाँसम्म बढीमा जरिवाना थियो, त्यसलाई 25,000देखि 2 लाखसम्म र पीडितलाई क्षतिपूर्ति 75 सालको थप संशोधनले दलित भएकै कारणले अथवा जातीय विभेद, दलित भएको कारणले होइन, जातीय विभेदका आधारमा कसैले अन्याय गरेको छ भने र त्यो प्रमाणित भयो भने पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति दिनुपर्ने व्यवस्था 75 सालको संशोधनले गरेको छ। संविधानले त क्लियर गरिदियो, नेपालमा अब जातीय विभेद गर्न पाइँदैन है भनेको कानुनमा त जातीय विभेद छैन, अब कानुनले त्यो निर्दिष्ट गरिदिएको छ। तर यसका केही केही व्यवस्थाहरूलाई अझै परिमार्जन गर्नुपर्ने, यसलाई अझै संशोधन गर्नुपर्ने थुप्रै आवश्यकताहरू छन्। त्यो हामी निरन्तर त्यसले निरन्तरता पाउला भन्ने मेरो विश्वास छ। तर किताबमा, कानुनका किताबमा जातीय विभेदको अन्त्य भनेर लेखिदिएर अन्त्य हुने रहेन। हामीले दिनदिनै भोगेका भएछौँ नि अहिले। त्यसकारण यो जातीय विभेदको अन्त्य एउटा विचारको लडाइँ हो, एउटा संस्कृतिको लडाइँ हो, संस्कारको लडाइँ हो र यो हाम्रो समाजको लडाइँ हो। धेरै मान्छेहरू हजुर हामीले देखेका छौँ, भोगेका छौँ, हाम्रै बिचमा छौँ, हाम्रै बिचमा हुनुहुन्छ। दिनभरि साह्रै राम्रो कुरा, साह्रै राम्रा भाषण, साह्रै राम्रा विचार, त्यहाँबाट निस्केपछि उहाँको व्यवहार, जबसम्म व्यवहारमा परिवर्तन हुँदैन, किताब र किताबमा लेखेकाले सहयोगी भूमिका खेल्छ। अहिले हामीले जातीय विभेद गर्ने मान्छेलाई सजाय जरिवाना गर्न सक्छौँ नि, हिजो भन्दा आज धेरै सजाय छ अथवा सजायका थुप्रै व्यवस्थाहरू गरिएको छ। के के को आधारमा, बोलीका आधारमा विभेद हुन्छ अहिले। हिजो त बोलीका आधारमा विभेद हुन्थेन। ती कुराहरू ऐनले सुविधा दिन्छ र त्यही अनुसार कारवाही सजाय लडाइँ लड्न सजिलो हुन्छ। तर यसको मुख्य लडाइँ भनेको विचार र समाज व्यवहार हो भन्ने मलाई लागेको छ। त्यसकारण कानुन संशोधनको आवश्यकता छ। त्यसका निमित्त सचेततापूर्वक हामी सबैले के हो त संशोधन गर्नुपर्ने भन्नेतर्फ लाग्नुपर्छ र यसमा हाम्रा अगुवा माननीय सांसदजीहरूकै महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो आवाज पुर्याउने उहाँहरूले हो। र अर्को कुरा, हामीले यत्रो यहाँहरूले दुःख गर्नुभएको छ, मलाई राम्रोसँग थाहा छ, तर जातीय विभेदका मुद्दा अदालतमा आइपुग्दैन, बहुत बिरलै। मैले हेरेको छु दुई चारवटा मुद्दा जातीय विभेद सम्बन्धी, छुवाछुतसँग सम्बन्धित, दुध लिएन भनेको छुवाछुतसँग सम्बन्धित विषय हो।
त्यो बाहेक गाई काटेर खायो, गोरु काटेर खायो भन्ने मुद्दा दुई चारवटा ती मुद्दाहरू थाहा पाएसम्म ल्याएका छन्, नत्र त्यो ल्याएको फेरि त्यो जातीय कुरासँग जोडिएर आएको त मुद्दा छैन। त्यो गाई काट्ने कुरा एउटा त नेपालको कानुनले सबैभन्दा ठुलो अपराधभित्र राखिदियो। योभन्दा अघिल्लो मुलुकी ऐनले 11 वर्ष 12 वर्ष कैद गर्नुपर्छ, ठ्याक्कै शब्द यही मलाई कण्ठ आउँछ, किनभने अधिकांश गाई गोरु काटेको मुद्दा मैले हेर्नु परेको छ। न्यायाधीश हजुरलाई लगेर त्यहाँ न्यायाधीशका टेबलको कुर्सीमा राख्ने बित्तिकै हजुरले 12 वर्ष कैद गर्नुपर्छ, काटेको हो भन्न आयो। अनि रुद्राक्षका माला पहेँला चाहिँ ती कपडा भिरेका साह्रै हाम्रा आदरणीय बा गुरुबाहरू चाहिँ केही जुरक्क उठेर आएर पुलिसमा घेरा हाल्नुहुन्छ, जुलुस गर्नुहुन्छ।
यो घटनामा साँचीको कुराहरू छ। धम्की, पैसा, नाता, नेता लगाएर यो निस्तेज गर्ने कुराहरू छ। त्यसो हो भने त यो संविधानले कानुन आफ्नो सापेक्षतामा बनाएको देखिन्छ। त्यस्तो सरकारी वकिलहरू छन्, सरकारी वकिलहरूले आफ्नो बयान दिँदा पनि त्यो निस्तेज गर्ने कुराहरू हाम्रो यो व्यवहारमा नेपालमा देखिँदै आएको छ। कैयौँ घटनाहरूको बारेमा सिधा देखेका कुरा र त्यो न्यायाधीशले अनि न्याय छिन्ने बेलाका सम्म जाँदाखेरिका प्रक्रियाहरू देखेका कुराहरू चाहिँ कालोलाई सेतो भन्ने कुराहरू आइसकेका छन्। र त्यो कहिलेसम्म यो हाम्रो न्यायको क्षेत्रमा नेपालमा कहिलेसम्म प्रत्यक्ष रूपमा न्याय छिन्ने प्रक्रिया सञ्चालन हुन्छ, मैले एउटा जिज्ञासा त्यो राखेँ। दोस्रो, यो दलित शब्द जातसँग जोडेर पाठ्यक्रममा जोडिएका कुरा अधिवक्ता गोपीलाल देवकोटाज्यूले भनिसक्नु भएको छ, यो चाहिँ हटेको छ। अहिले दलितसँग सम्बन्धित जात जातिसँग सम्बन्धित उदाहरणहरू त्यो हटिसकेको छ पाठ्यक्रममा, त्यो कुरा पनि मैले थाहा पाएसम्म जानकारी गराएँ। र अर्को यो दलित भन्ने शब्द मैले जानेअनुसार दलित भनेको हरेक दलदलमा फसेको, हरेक पीडामा भासिएको, चाहे त्यो आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा त्यो फसेको हो जस्तो लाग्छ मलाई। तर यो दलित शब्द जात जातिमा आएर राज्यले नै थोपरेको छ अहिले। किन कसरी भन्नुहुन्छ भने अहिले शिक्षा कार्यालयले एउटा दलित छात्रवृत्ति भन्ने वितरण गर्छ 400 रुपियाँ। त्यो 400 रुपियाँ छात्रवृत्तिमा उसले दलित भनेर योलाई बाण भनेर किन तोकेको? राज्यको परिभाषा, यो परिभाषा दलितको परिभाषा अनुरूप त्यो मापदण्ड भयो त त्यहाँ त गरिब बाहुनले पनि पाउनु पर्ने हो नि त। तर राज्यले नै के भनिदिएको छ, जातसँग लगेर थुपारिदिएको छ क्या दलित शब्द। त्यस कारणले यसलाई पनि यो दलित शब्दलाई यो राज्यले कसरी सम्बोधन गर्ने हो त्यो स्पष्ट रूपमा संविधानमा कानुनमा आएको छैन, यसलाई विचार गरियोस् भन्ने जिज्ञासा राख्दै आफ्ना कुराहरू यहीँ राख्दछु। हस्।
खालको कर्तव्य ज्ञान सम्बन्धी छ। यो जन्मकैद वा सर्वस्व सहितको आजीवन कारावास पनि हुन सक्ने सम्भावना छ भन्ने खालको कुरो आयो। यो कर्तव्य ज्ञान त एउटा मात्रै मुद्दा भयो। त्यहाँ घटना के देखिन्छ त भन्दा हुन त अरू सहायक मुद्दाहरू हुन्, मुख्य मुद्दा चाहिँ कर्तव्य ज्ञान रह्यो। जातकै कारणले गर्दा यदि कुनै गुरुङ जातिले अथवा चाहिँ मल्लकै जातिकोले चाहिँ त्यो 17 वर्षको केटीसँग वैवाहिक सम्बन्ध कायम गरेको भए सायद यो घटना घट्थिएन होला। तर यो के त भन्दा एउटा दलित जातिको व्यक्तिले विवाह गरेका हुँदा यी चाहिँ कम उमेरका कुराहरू, कम अब विविध कुराहरूको कारणले गर्दा जुन घटना घट्यो, यसलाई अब यो जातीय विभेद सम्बन्धीको महलबाट पनि थप कानुनी कारबाही हुनुपर्ने हुन्छ कि हुँदैन एउटा। अर्को कुरा संविधानको धारा 40, धारा 24, धारा 16, धारा 18 विपरीत छ। अन्तर्राष्ट्रिय सन्धि 1965 मा नेपाल सरकारको तर्फबाट हस्ताक्षर भइसकेको छ, त्यो विरुद्ध भयो कि भएन। र अर्को फेरि अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भएको र दण्डनीय व्यवस्था भएको हुँदा यी सबै कुराहरू, यी जति पनि कानुनको उल्लङ्घन भएको छ, यो यसमा समावेश हुन सक्ने सम्भावना छ कि छैन।
र यदि यो सबै चाहिँ खालको मुद्दा लाग्यो भने केसम्मको चाहिँ कानुनी कारबाहीको व्यवस्था हुन सक्छ, यसको बारेमा प्रश्न पारिदिनको लागि पनि म अनुरोध गरेँ। धन्यवाद।
जुन यो दलित शब्दको बारेमा उठेको छ, यो एकदमै जटिल प्रश्न पनि बनेको छ कि नेपालको संविधान र अन्तर्राष्ट्रिय संविधानहरूले जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले जुन जातिभेदको विरुद्धमा यो चाहिँ कुनै पनि यो भेदभाव भएको चाहिँ महसुस हुन नहुने भनेर जुन व्याख्या गर्दै गर्दा नेपाल सरकारले, हाम्रो वकिल साहबले भन्नुभयो कि नेपाल सरकारले नै यसलाई एउटा जातिभेदको रूपमा चाहिँ प्रयोग गरेको छ है भन्ने जुन आएको छ। यसको लागि अहिले हामीलाई के देखिएको छ भने यहाँका विविध समस्याहरू समाधान गर्नको लागि यो एकतालाई हामीले तुरुन्तै तोड्ने सक्ने सम्भावना हामीले पनि धेरै प्रयास गरेका छौँ, तर यद्यपि केही समयलाई हामीले यो चाहिँ हटाउन सक्ने अवस्था देखिएको छैन। तर जुन किसिमले एउटा चाहिँ संविधानको विरुद्धमा नेपाल सरकारले एउटा चाहिँ भेदभावको रूपमा चाहिँ यसलाई लगेको छ अनि यसलाई चाहिँ हामीले कस्तो किसिमको कारबाही अगाडि बढाएर यसलाई चाहिँ अन्त्य गर्न सक्छौँ? परिभाषाले मात्रै हुने हो कि अब परिभाषा पनि हजुरको अब इङ्ग्लिसमा गयो भने एउटा परिभाषा गरिदिएको छ, अर्को डिक्सनरीले एउटा परिभाषा गरेको छ, अब यो परिभाषाले मात्रै कहाँसम्म हामी जान सकिने हो भन्ने कुरा पनि चाहिँ एउटा जिज्ञासाको विषय बनेको छ। र म एउटा चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई र हाम्रा यहाँ जे जति हाम्रा जिम्मेवार पक्षहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा छोटो कुरा भन्न चाहन्छु कि जातीयता कहाँनिर छ भन्ने कुरा चाहिँ हामी धेरै मान्छेहरूलाई क्लियर छैन। त्यो क्लियर किन छैन भने मैले एउटा घटना भन्छु। म एकजना विकल्प भन्ने चाहिँ विकल्प समथिङ चाहिँ पोखरेल के हुनुहुन्थ्यो, उहाँ चाहिँ अखिल नेपालको चाहिँ के अरे त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो बालकुमारीको। उहाँलाई मैले सोधेँ कि तपाईँले जातीय, एक दिन मेरो छलफल चल्यो, तपाईँले छुवाछुत मान्नुहुन्छ कि मान्नुहुन्न भन्दा उहाँ एकदम गौरव गरेर म चाहिँ मान्दिनँ भन्नुभयो। तर मैले उहाँलाई एउटा मात्रै प्रश्न सोधेँ र मेरो अर्थमा म आफू पनि अन्तर्जातीय विवाह गरेको व्यक्ति भएको हुनाले मेरो अर्थमा अन्तर्जातीय जुन एउटा छुवाछुत र भेदभाव तब मात्रै हुँदैन जब तपाईँको छोराछोरी, तपाईँले होइन, हजुरले होइन, तपाईँको छोराछोरीले जुनसुकै जातको चाहिँ विवाह गर्दाखेरि हजुरले स्वीकार्न सक्नुहुन्छ कि हुँदैन। जबसम्म हजुरले त्यो स्वीकार्नुहुन्न तपाईँहरूले त्यो अन्त्य गरेको ठहरिँदैन। चाहे म टेकबहादुर विश्वकर्मा हुँ, यदि मेरो छोराले जुनसुकै जातको विवाह गर्दाखेरि मैले स्वीकार्दिनँ भने मैले जातिभेद अन्त्य गरेको ठहरिँदैन भन्ने चाहिँ मलाई लाग्छ। र यो किसिमको चाहिँ वातावरण हामी सबैले हाम्रो पक्षबाट चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
लोकल ठाउँमा हुने भएको भएर उनीहरूकै बाहुल्यता रहने अनि बुझेका मानिसहरूको कागज गर्दाखेरि पनि हाम्रो मान्छे नरहने, उनीहरू नै रहने हो भने कानुनले नै भोलि के भन्छ त भन्दा हाम्रो प्रमाण ऐन 2031 छ, त्यसको दफा 18 ले यदि अनुसन्धानमा भएका मान्छेहरू अदालतमा गएर त्यसलाई समर्थन गरेर बक्यो भने मात्रै प्रमाणको रूपमा लिने, नत्र भने त्यसलाई प्रमाणको रूपमा लिन नमिल्ने। Benefit of doubt goes to accused. जहाँ शङ्का हुन्छ, शङ्का स्पाउस दुई साक्षीहरूका भनाइले शङ्का उत्पन्न भयो भने त्यसको फाइदा कसलाई हुन्छ त भन्दा प्रतिवादीहरूलाई हुन्छ। त्यस कारणले गोपी सरले भन्नुभएको कुरा के हो त भन्दाखेरि हामी गन्तव्यमा पुग्नु छ भने सुरुबाटै चालेका पाइलाहरू ठिक ठिक तरिकाले चाल्नु पर्यो। हामीले कहिलेकाहीँ हतार गऱ्यौँ भने त्यसलाई चाहिँ हामी कहिले कहिले चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि विधि पुर्याउन सकेनौँ भने बिग्रिन्छ भन्ने अर्थमा हो। त्यस कारणले गर्दा यो कहिलेसम्म त भन्दा हामी अलिकति चाहिँ के त भन्दाखेरि नागरिक समाज नै सचेत नहुँदासम्म यसको अन्तिम रहिरहन्छ एउटा। अनि अर्को अघि मैले एउटा कुरा यहाँहरूलाई निवेदन गरेका थिएँ, नवराज विकका मानलाई मान्ने मान्छेले मान्नुहोस् कि सजाय पायो, जन्मकैद पायो, तर उसको परिवारलाई राहत अथवा उसलाई कम्पन्सेसनका कुराहरू भएनन् भने त्यही परिवारलाई पनि भोलि के भन्न सकिन्छ, के एउटा दबाब आउन सक्छ भन्दा तिम्रो पुलिस हुन लागेको छोरो त गयो त, अब हामीलाई धेरै सजाय गरेर पनि तिम्रो छोरो फर्किँदैन, बरु तिमीलाई हामी यति लाख दिन्छौँ, उसो गर्छौँ, यसो भनिदेऊ, यसो गरिदेऊ भन्दा अनि हामीसँग त के छ र, उसँग त बिचरा अब होइन अलिकति आयो भने पनि भोलि चिया पिटेर भए पनि परिवार पालौँला भन्ने मानसिकता हुन्छ र ती मान्छेहरूलाई अदालतमा गएर होस्टाइल हुन सक्ने सम्भावना हुन्छ। अब त्यहाँ स्टेटको रेस्पोन्सिबिलिटी, राज्यले नागरिकहरूको संरक्षण गर्न पर्ने कुराहरूलाई ग्यारेन्टी दिन सकियो भने यसको चाहिँ के भने अन्त्य हुन सक्छ। जस्तो राज्यले अहिले चाहिँ एउटा पीडित राहत कोष भन्ने गठन गर्ने कुराहरू अहिले कानुनमा आएको छ। त्यो भएर भोलि त्यो नवराज विकका अरूका परिवारहरूले राम्रो खालको क्षतिपूर्ति पाउने स्थिति रह्यो भने जे हो त्यही कुराहरू भन्छन् अनि अन्त्य हुनसक्छ। मैले यो सन्दर्भमा त्यति मात्रै भने। दलित शब्दका कुराहरूमा म जान चाहन्न, दलित शब्दको अर्थको बारेमा पनि मैले अहिले गइनँ त्यो। अब त्यसपछि विजयजीले प्रश्न उठाउनु भएको छ। यहाँलाई म अलिकति गोपी सरले अघि भनेकोमा चाहिँ अहिले हाम्रो कानुनमा सर्वस्व हुँदैन, जन्मकैद मात्रै हुन्छ। सबैभन्दा धेरै सजाय भनेको योभन्दा अगाडिको कानुनमा सर्वस्व सहित जन्मकैद भन्ने थियो। मानिसको सिङ्गो लिबर्टी नै सिद्ध्याइसकेपछि उसको चाहिँ के त भन्दाखेरि अन्य कुराहरूमा सजाय गर्न सकिँदैन, गर्नु पर्दैन भनेको भएर सबैभन्दा म्याक्सिमम सजाय भनेको के हो त भन्दा जन्मकैद हो। अब यो मुद्दामा चाहिँ बढी सजाय गराउने भन्नेको कुराहरू 25 वर्ष गराउने कि बाँचुन्जेलसम्म गराउने भन्ने मात्रै कुराहरू हो। यसमा यो कर्तव्य ज्यान मुद्दाको अलावा उठ्न सक्ने मुद्दा यसमा के के हुन सक्छन् त? जातीय विभेदको मुद्दा उठ्न सक्छ नम्बर 1, सङ्गठित अपराधको मुद्दाहरू चल्न सक्छ नम्बर 2, हैन? यस्ता त्यस्ता केही केही मुद्दाहरू चाहिँ हामीले चाहिँ अब चल्न सक्ने स्थिति दुई तिनवटा मुद्दाहरू। तर सजाय हुने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि भोलि एकीकृत सजाय हुन्छ। उसलाई 15 वर्ष सजाय हुने रहेछ भने मान्नुहोस् कि एउटा मुद्दामा कुनै मुद्दामा 15 वर्ष सजाय भयो भने अर्को मुद्दामा 2 वर्ष 3 वर्ष भयो भने एकैचोटि चलेको छ भने ठुलो मुद्दादेखि बाहेक अरूमा सजाय हुँदैन। तैपनि अरू त्यसमाथि पनि एउटा मुद्दामा ज्यानै सजाय भइसकेपछि अरू मुद्दा जोडिँदैन, त्यसको सजाय भनेको जन्मकैद मात्रै हो। जतिवटा मुद्दा भए पनि त्योभन्दा बढी सजाय जान सक्दैन। अनि अर्को कुराहरू हाम्रो कानुनले नै के गरेको छ त भन्दाखेरि यदि कुनै अभियोग लागेको व्यक्ति सजाय भोगिराखेको छ, उसको चालचलन राम्रो भयो भन्ने कारागारबाट सिफारिस भयो भने उसलाई चाहिँ केही पर्सेन्ट चाहिँ छुट, 40-50% सजाय भोगिसकेपछि अहिले चाहिँ 40मा झऱ्यो कि कसो कसो भएको छ, अस्ति 40को पनि सजाय त्यसलाई अहिले मैले मेरो नोटिसमा भएको 50% भने 50% सजाय भुक्तान भइसकेपछि त्यसो हाम्रो गाउँघरमा कहिले कहिले के भन्छ भन्दाखेरि दिनरात गरिन्छ नि वकिल साहब हो भन्ने त्यो भएको के हो भन्दाखेरि आधी सजाय भोगिसकेपछि चाहिँ केही मुद्दाहरूमा बाहेक जबरजस्ती करणी, राष्ट्रिय निकुञ्जका मुद्दाहरू जस्ता केही केही मुद्दाहरूमा चाहिँ नपाउने, तर यी ज्यान मुद्दा, चोरी, उद्योग यस्ता मुद्दामा चाहिँ यदि उसले राम्रो आचरण पुरा गर्यो भने उसले केही छुट पाउँछ। त्यस्तै गरेर त्यहाँभित्र उसले चाहिँ नाइके भाइ नाइके भएर केही केही गर्यो भने पनि त्यस्तोमा चाहिँ उसले केही छुट पाउने अवस्था रहन्छ। त्यस कारणले गर्दा केही स्थिति चाहिँ, तर अब अहिले चाहिँ यदि आजीवन कैद भन्यो भने चाहिँ यी चिजहरू पनि काटिने कि नकाटिने भन्ने नयाँ कुराहरूमा आइसकेको अवस्था विद्यमान छैन। त्यस कारणले त्यो आदि छुट हुने भनेको चाहिँ कानुनले दिएकै सजाय हो। यति नै मैले राखेँ। अरू केही साथीहरूले थप्नुपर्ने भयो भने मैले चाहिँ मेरो कानुनसँग उठेका कुराहरू यति नै मैले राखेँ।
अब यस पछाडि असाध्यै संक्षिप्तमा आफ्ना भनाइ, यो 5 मिनटभन्दा बढी हामीले समय लिन सक्ने हामीले टाइम बाउन्ड गराएका छौँ। म आफ्ना भनाइलाई यो अहिलेसम्म भएको विभिन्न टिप्पणीहरूको समीक्षा गरिदिनको लागि म डिबी परियारज्यूलाई म आफ्नो संक्षिप्त भनाइ राख्नको लागि म आग्रह गर्न चाहेँ। डिबी परियार।
समीक्षा गर्दाखेरि जो साथीहरूले यहाँ हामीलाई कानुनी परामर्श दिनुभयो उहाँमध्ये एकजना चाहिँ जानुभएको हुनाले अब उहाँले भनेका कुराहरूमा हामीले प्रश्न गर्ने फेरि गऱ्यो भन्दा अर्को साथीले चाहिँ नि दिन अप्ठ्यारो हुन्छ। र मैले सुरुवात के गरेँ भने पहिला हाम्रो फुलमाया राणा भन्ने जो अधिवक्ता हुनुहुन्छ उहाँ धेरै दलितका घटनाहरूमा उहाँ चाहिँ हिँड्नुभएको छ। उहाँको एउटै चाहिँ नि कुरा के भने भोलिका पिँढीहरूलाई यो दलित शब्दले फेरि अप्ठ्यारो हुन्छ कि भन्ने उहाँले चिन्ता गर्नुभयो। त्यसमा धन्यवाद दिन्छु। तर पनि के हो भने यो दलित भन्ने शब्द संविधानको प्रस्तावनामै चाहिँ उल्लेख छ। यो त्यति बेला उठ्नु पर्थ्यो जति बेला हाम्रा 49 जना सांसदहरू त्यहाँ थिए, उहाँले उठाउनु भएन। नउठाएको कारण पनि के हो भनेदेखि दलितहरू धेरै लामो समयदेखि हेपिएका छन्, चेपिएका छन् र उनीहरू चाहिँ हरेक चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, शैक्षिक हरेक चिजबाट चाहिँ उनीहरू ठगिएका छन् र उनीहरूले अहिलेसम्म त्यो हक पाएका छैनन्। त्यस कारणले लामो समयसम्म आफ्नो हक खोसिएको हुँदाखेरि जबसम्म त्यो हक परिपूर्ति हुँदैन तबसम्म त्यो शब्द चाहिँ आवश्यक छ र त्यो शब्दसँग अहिले धेरै अधिकारहरू जोडिएर आएका छन्, संविधानले व्यवस्था गरेका छन्। जस्तै हाम्रो चाहिँ तपाईँको दलित महिला वडा सदस्य हो, त्यो त्यसकै संविधानकै उपज हो। दलितका विद्यार्थीहरूको छात्रवृत्ति, दलितका हरेक अधिकारहरू उनीहरूका हरेक निकायमा उनीहरूको चाहिँ प्रतिशतको आधारमा उसको चाहिँ समानुपातिक व्यवस्था गरिएको हुँदाखेरि त्यो चाहिँ अहिले तत्कालै त्यसलाई हटाइहाल्नु मिल्ने अथवा हटाइहाल्नु पर्ने चाहिँ छैन। त्यस कारणले हामीले कानुनविदहरूले त्यो बुझिदिनुपर्छ। हामी बाध्यात्मक छौँ, त्योसँग हाम्रा धेरै, मैले सर्टकटमा भन्दा धेरै अधिकारहरू जोडिएका छन् र संविधानले त्यो व्यवस्था गरेको छ र समानुपातिक र समावेशीका कुराहरूले चाहिँ नि दलितहरूले त्यहाँबाट हक चाहिँ भोग गर्ने चाहिँ अधिकार त्यसले प्रत्याभूति गरेको छ, त्यसलाई बुझिदिनु पऱ्यो। मैले यसलाई यति नै भनेँ। अर्को हाम्रो गोपीलाल देवकोटाजीले भन्नुभयो अस्ति उहाँले वक्तव्यमा, म अलिअलि कानुनविद नभएको हुँदा अलि अल्मलिएँ, यो साङ्गठनिक अपराध हो भनेर बोल्नुभयो। साङ्गठनिक अपराध हो भन्नुभयो। मैले पनि के बुझेँ, वास्तवमा यो हुलुज्जत गरेर सबै चाहिँ मिलेर सरसल्लाह गरेर साङ्गठनिक रूपमा चाहिँ हमला गरेर मान्छे मारिएको हो। अब यसलाई चाहिँ तपाईँको चाहिँ अहिले आएर यो जघन्य अपराध अथवा ज्यान मार्ने उद्योग विभिन्न प्रकारका कुराहरू त्यहाँ आए, यो कता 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 मेल खान्छ त्यो मलाई थाहा छैन। अब यहाँ बसेका दुईजना अधिवक्ता साथीहरूले अलिकति प्रश्न हेर्नै पर्ला। एकातिर जातीय मनसाय राखिएको छ, जातीय भेदभावको मनसाय राखिएको छ, होइन जगन्नाथ सर? मनसाय जातीय भेदभावको हो, तर अपराध चाहिँ साङ्गठनिक अपराध हो। हमला गरेर मान्छेहरूलाई लखेटी लखेटी कुटी कुटी मारिएको छ। त्यस कारणले त्यसलाई कुन कानुन चाहिँ तपाईँको चाहिँ त्यो प्रभावित हुन्छ, अझै पनि म प्रश्न आउन पाएदेखि राम्रो हुन्थ्यो। मैले यति नै राखेँ यसको कुरा। अर्को विषयमा जगन्नाथजीले एउटा अलिकति मनसाय, मैले नरिसाउनु होला, अलिक दलित र गैर दलितमा जगन्नाथजी अलिकति म गैर दलित हो, म यो कारणले गैर दलित भएको, म यो कारणले बाहुन भएको भन्न थाले अघि जस्तो मलाई आशंका, त्यो प्रश्न पारिदिनु होला। हामी कर्म गरेर बाहुन भएको हौँ, तिमीहरू कर्म नगरेर दलित भएको हौ भने जस्तो उहाँले एउटा संस्कृतमा भन्नुभयो, जन्मत जायते शुद्धता भन्ने कुरा गर्नुभयो। जन्म त सबै शुद्र हुन्छन्, तर कर्म गरेपछि मात्रै त्यो चाहिँ द्विज उच्चते, ऊ चाहिँ उच्च हुन्छ। त्यस कारणले म कर्म गरेर बाहुन भएँ, जगन्नाथ भण्डारी भएँ, तिमीले कर्म नगरेको तिमी अझै दलित छौ कि भन्ने मनसाय हो कि भन्ने मेरो आशंका, त्यो तर नहुन सक्छ है, उहाँ त्यो अहिले त्यस्तो नहुन सक्छ। त्यस कारणले त्यो शब्दलाई अहिले सर्लङ्ग पारिदियो भने साथीहरूले त्यो राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अर्को कुरो मैले के भन्न थालेँ भनेदेखि अब यो समीक्षा भन्दाखेरि तपाईँको चाहिँ नि धेरै कुराहरू उहाँहरूले ल्याउनु भएकै छ। अब यो कार्यक्रमको चाहिँ नि अब वास्तवमा चाहिँ आवश्यकता ठहर गरेरै साथीहरूले राख्नुभयो र यहाँ सबै कुराहरू आए, खरिद बिक्रीका कुरा आए, धम्कीका कुरा आए, त्यो भइहाल्छ, ती सबै कुरा हुनसक्छ। अहिलेसम्म आज करिब यो 20 दिन लागेको होइन साथीहरू, आज 20 दिन भयो, 10 गते घटेको घटना आज 20 दिन भयो। 20 दिनमा तपाईँको चाहिँ एकपटक गृहमन्त्री बोल्नुभयो। गृहमन्त्रीले के भन्नुभयो, यो जातीय भेदभाव भनेको चाहिँ नि एकदम शक्ति राष्ट्र अमेरिकामा पनि छ भनेर यता अमेरिकातिर लगेर जोडिदिनु। घटना छ रुकुमको जाजरकोटको र नेपाली दलितहरूको रूपमा त्यो तल्लो जात र मल्लो जात भन्छ त्यतातिर। तल्लो जातलाई चाहिँ तपाईँको मार्नुपर्छ, मार्ने सजाय गर्नुपर्छ भन्ने त्यहाँका मल्ल जातिहरूले, मल्लो जात पनि भन्छ, फेरि तिनलाई मल्लहरू पनि भन्छ, राजा ठकुरी महासभा, उनीहरूले उनीहरूलाई मार्नुपर्छ भन्ने अनुसारले उनलाई मारिएको छ होइन। तर उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ तपाईँको विभेदको घटना चाहिँ अमेरिका पनि छ, जस्तै अहिले अब त्यहाँ आन्दोलन चलिरहेको छ भन्ने कुरा गर्नुभयो। त्यसमा अलिकति भित्र मनसाय के लुकिया छ भनेदेखि यस्तो भइहाल्छ नि समाजमा, हुनसक्छ, यो चाहिँ अब त्यो त्यस्तो होइन भने जस्तो हल्का फुल्का ढङ्गले लिएको हुँदाखेरि त्यसलाई तोडमोड गर्न मर्ने मनसाय हो कि राज्य पक्षको त्यसलाई चाहिँ तोडमोड गरेर त्यसलाई निस्तेज पार्ने अथवा धम्काएर गृहमन्त्री यसै बोलेका छन् भन्न पारेको लाग्यो कि मलाई आशंका। त्यो आशंका र अहिले चाहिँ हाम्रो गोपीलाल देवकोटा अधिवक्ताले भनेको के भने त्यहाँ धम्काउन सकिन्छ, पैसाको लेनदेन सकिन्छ, बयान फेर्न लाउन सकिन्छ, आखिर त यहीँ बस्ने हो, तेरो घर यहीँ छ, यी विभिन्न कुराहरू हुन सक्छन् भन्ने कुरा जो ल्याउनु भयो त्यो चाहिँ राज्यले चाह्यो भने त्यसो गर्न सक्छ। मेरो समीक्षा त्यो राज्य नै त्यसमा सहभागी भयो। राज्यका चाहिँ जस्तो निर्मला हत्याकाण्ड हाम्रो आँखामा अहिले पनि छ, राज्य त्यसमा लाग्यो, प्रष्ट रूपमा भन्दा राज्य त्यसको विपक्षमा थियो र निर्मला हत्याकाण्ड अहिलेसम्म चाहिँ तपाईँको पत्ता लगाउन सकेन। अपराधीहरू चाहिँ नि सरकारका प्रमुख मान्छेहरूको वरिपरि घुम्दा पनि वास्तवमा उनीहरूलाई सजाय हुन सकेन। त्यस कारणले यो धम्क्याउने, बयान फेराउने, यहाँ त्यहाँ गर्ने राज्य लाग्यो भने त्यो हुनसक्छ। अब अर्को विषय के भने हिजो 19 दिनका दिन प्रधानमन्त्रीले मुख खोल्नु भएको छ। हिजो संसदलाई सदनमा चाहिँ उहाँले जवाफ दिँदाखेरि रुकुम घटनालाई उहाँले छुनुभयो र मात्रै के भन्नुभयो भने एकदमै चाहिँ तपाईँको चाहिँ त्यसलाई एकदमै सिरियस भएर त्यहाँ चाहिँ घटनाको अनुसन्धान भइरहेछ भन्नुभयो। उहाँलाई कति थाहा छ थाहा छैन, मलाई थाहा छैन। त्यस कारणले राज्य चाहिँ तपाईँको उदासीन देखिन्छ र त्यहाँका मान्छेहरू चाहिँ तपाईँको पूर्व गृहमन्त्री जनार्दन शर्मा जो त्यहाँको हुनुहुन्छ उहाँको चाहिँ संसदमै हामी सबैले सुन्यौँ, त्यसलाई अलिकति तोडमोड गर्ने शैली उहाँको आएको छ। उहाँले अब एकदमै जोरदारका साथ भन्दै हुनुहुन्थ्यो, मैले बोल्न पाउनुपर्छ, मेरो क्षेत्र हो, ती दलित मेरा पनि हुन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर उहाँको मनसाय अलिकति तपाईँको चाहिँ त्यो इन्ट्रेस्ट कस्तो छ भनेदेखि त्यसलाई तोडमोड गर्ने खालको इन्ट्रेस्ट देखिन्छ। उहाँले चाह्यो भने सक्छ। शक्तिबहादुर बस्नेत पनि उहाँको पूर्व गृहमन्त्री, यस्ता मान्छेहरूले चाह्यो भनेदेखि त्यो तोडमोड हुन सक्छ। त्यस कारणले हामी त्यसमा सचेत हुनुपर्छ र हामी सचेत छौँ। अर्को कुरा अधिवक्ता त्रय भयो, अहिले दुईजना हुनुहुन्छ, यहाँहरूले एउटा नआएको कुरा के हो भने सार्वजनिक पद धारण गरेको मान्छे, जो जो मान्छेले सार्वजनिक पद धारण गरेको छ सोही मान्छे नै हत्याकाण्डमा संलग्न छ भने त्यसको विषयमा के हुन्छ? यहाँ कता कता तपाईँको डबल कारवाही भन्ने कुराहरू पनि छन्। हामी त अधिवक्ता होइन, मलाई कानुनको मलाई थाहा छैन। त्यस कारणले डम्बर मल्ल भन्ने जो त्यहाँका वडाध्यक्ष छन् उनी सार्वजनिक पद धारण गरेका मान्छे हुन्, जनप्रतिनिधि हुन्, त्यहाँको राज्य अथवा स्थानीय सरकारको प्रमुख भनौँ न, अहिले त स्थानीय सरकारको प्रमुख नै सबभन्दा ठुलो छ। त्यस कारणले उनी नै त्यसमा सहभागी छन्। उनकै नेतृत्वमा त्यहाँ चाहिँ तपाईँको हुलदङ्गा गराइएको छ, मान्छे लखेट्ने, पिट्ने, मार्ने त्यो योजनाकार नै उहाँ जस्तो देखिन्छ। त्यस कारणले सार्वजनिक पद धारण गरेको मान्छेको हकमा के हुन्छ त्यो कुरा नआएको कुरा एउटा त्यो भयो। अर्को कुरा मलाई भन्नु पर्दा अब समयको पाबन्दी छ, मान्यज्यूहरू धेरै लामो समय बस्नु भएको छ। यहाँ अलिकति साथीहरूको गुनासो के भने हामी सबै सङ्घ संस्थाबाट आएको हुँदा आफ्नो कुरा चाहिँ अन्तर्क्रिया भन्ने फेरि हामीलाई चाहिँ मुख दर्शक बनाउने भन्ने कुराहरू यताबाट गाई गाई आइरहेको छ। त्यस कारणले त्यसलाई पनि मध्यनजर गरियोस् र मैले यति कुराहरू राख्दै अहिले पछि फेरि मैले प्रश्न गरेँ, फेरि प्रति प्रश्न पनि आउन सक्छ।
दलित आन्दोलनका एक हस्ती करुणाकर बहादुरज्यूलाई म अनुरोध गर्दछु।
हतियारहरू उम्किएर छाती फर्काएर हिँडेका छन् र पीडितहरू पीडाको पीडैमा रहेका छन्। यो घटनामा पनि त्यस्तो हुने हो कि किन त्यस्तो भएछ भन्दा कानुनी कडीहरू हामीले समात्न नसकेर दलितको निमित्त आन्दोलन गरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा झन्डा पनि हल्लाइयो, डन्डा पनि चलाइयो, हरेक किसिमका विज्ञप्ति, ज्ञापन पत्र, डेलिगेसन, हरेक किसिमका आन्दोलनका गतिविधिहरू गरियो। तर कानुनी रूपमा कहाँबाट फुस्किन्छ र कहाँबाट चाहिँ अपराधी उम्किन्छन्, कहाँबाट चाहिँ पीडितले न्याय पाउँदैनन् भन्ने जडी समात्न हामीले सकेनौँ। हो, त्यही जडी पक्रिनको लागि हामीलाई सहयोग होला भन्ने उद्देश्यले र त्यसलाई कार्यान्वयन पक्षमा हाम्रा सांसदज्यूहरूबाट पनि थप राय परामर्श सहयोग प्राप्त होला भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको पहिलो कुरो यो हो। अब यहाँ मलाई अब कानुनविद साथीहरूले भन्नु त अब बाँकी पनि छ र केही आउला पनि जस्तो लाग्थ्यो। आजकलको कानुनी भाषामा साँच्चीको कुरा गर्नुभयो, आजकलको कानुनी भाषामा बुझिएका मान्छेहरू भन्दा रहेछन्।
बुझिएका मान्छेहरूको भनाइ आधार मध्येको एउटा मुख्य आधार हुँदो रहेछ। ती बुझिएका मान्छेहरू भन्नुभयो नि साँच्चीहरूले रड्कायो भने रड्किन सक्छ। त्यो अत्यन्तै ध्यान दिने कुरो उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ, त्यसको लागि धन्यवाद छ। दोस्रो कुरो घाँ जाँच केस फारम। त्यो घाँ जाँच केस फारमले जति आधार प्रमाण दिन्छ थुप्रै अरू कुराहरूले दिन सक्दैन र त्यसलाई बलियो पार्न पर्ने कुरा रहेछ। यो कुरा अहिले चाहिँ व्याख्या गर्दाखेरि अलिकति अलिक प्रश्न पारिदिनु होला। र अर्को कुरो पोस्टमार्टम रिपोर्ट। यहाँ पोस्टमार्टम रिपोर्टमा के आएको छ भनेदेखि डोरीले बाँधेको झिक्ने बेला तान्न बाँधेको पनि हुनसक्छ, पानी पेटमा नरहन त सक्छ, त्यो पानी त निकालेर घौटो पारेर एकछिन झुन्डाइदियो भने त पानी गइहाल्छ, कहाँ पेटमा रहन्छ र। र यस्ता विभिन्न चाहिँ त्यसका चाहिँ अल्टरनेट भनाइहरूले त्यसलाई काट्न कोसिस गरेको पाइन्छ। र मुख्य कुरो अहिले धेरै चर्चा आएको छैन, आउनुपर्ने खोज्नुपर्ने कुरो के छ भनेदेखि मोबाइल हिस्ट्री। त्यो केटीले केटालाई गरेको र केटाले केटीलाई गरेको मोबाइलको हिस्ट्री त होला नि, तिनीहरूको मोबाइल थिकथाच पारेर फाले पनि दूरसञ्चारमा त रहन्छ नि त्यो त। अनि कति टाइममा बोलाएको हो कि होइन, गएको हो कि होइन, सम्बन्ध के हो भन्ने कुरा त्यसले चाहिँ निर्दिष्ट गर्नुपर्ने हुन्छ। त्यो कुरो कानुनी आधारहरू के छ त्यो सम्बन्धी पनि अझै आइडिया हुन्थ्यो भन्ने मलाई लाग्छ।
Call details भन्नु, कल डिटेल्स।
Call details. अब अर्को कुरो के हो भन्दाखेरि मूल रूपमा दुई किसिमले यसलाई न्याय खोज्ने कुरा हुन्छ, यसमा न्याय प्राप्त गर्ने दुईवटा कुरा हुन्छ। एउटा कुरा त आन्दोलनको दबावको हेर्नुहोस्, आगो बल्न सक्छ, थुप्रै चिजहरू छेदविच्छेद हुन सक्छ, थप मान्छे मर्न सक्छ। त्यस किसिमको दबाब पुग्यो भने एक किसिमको चाहिँ न्याय पाउने आधार त्यो नै हो, जनताकै बलमा हो। र अर्को कुरो भनेको कानुनी नै हो। हामी यो दुईटा कुरोको बल पुर्याउँदाखेरि कसले के बोल्यो, अब यहाँ केही मान्छेहरूको इन्टरभ्यूमा देखिन्छ हत्या हो हत्या हो भनिदिएर भएर हत्या त हो नि त, उसले भनेको आधार के हुने, त्यो फिल्ममा खेलेको हिरोले भन्दैमा हुने, ठुलो नेताले भन्दैमा हुने, मन्त्रीले भन्दैमा हुने, अथवा अन्तर्राष्ट्रिय स्तरमा कसैले चाहिँ भन्दैमा हुने, नेताले भन्दैमा हुने त त्यो आधार के त भन्ने, प्रमाण के त हो? त्यो प्रमाणको कडी समात्नलाई सहयोग होस् भन्ने हामीले खोजेको हो। अब यहाँ हत्यारो उम्किँदैन, अहिले जगराज सरले पनि भन्नुभयो हत्यारो उम्किँदैन, फेरि अर्को शब्दमा पनि भन्नुभएको छ अब यो कानुनले भोलि त अर्को कानुन बनाएर अझै त्यसलाई उम्काउने कानुन बन्न पनि सक्छ। अहिलेको कानुनले पनि 50% सम्मको चाहिँ कैदी मिना हुने यस्ता कुरा पनि छन्। अब यी कुराहरू हुँदा हुँदै पनि यहाँ अहिले यो अजित मिजारकै कुरा गर्दा पनि हामीले कानुनी रूपमै ध्यान दिन नसकेर चाहिँ अब तल परेको हो। यस्ता कुराहरू ध्यान दिइयोस्, म यो चाहन्छु। अर्को कुरो म के चाहन्छु भन्दाखेरि सबै साथीहरूसँग भन्नुपर्दा संसारमा जनताको पक्षमा अन्याय भएको जघन्य अन्याय, ठुलो अपराध, ऐतिहासिक घटना छ भने त्यो घटनाले अन्तर्राष्ट्रिय रूप लिन्छ, अन्तर्राष्ट्रिय कानुन बन्छ। जसरी 21 मार्च 1960मा सार्कभिल्लेमा, दक्षिण अमेरिकाको सार्कभिल्लेमा जातीयताकै कारणले मान्छे मारे, मान्छे मारेको विरुद्धमा काला जातिहरू त्यति बेला अश्वेतहरू उठ्दाखेरि 69जना मान्छेलाई गोली हानेर मार्यो। 60मा मार्यो। त्यो लड्दा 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 अन्तर्राष्ट्रिय सहयोग माग्दा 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 65मा गएर नेपालले पनि हस्ताक्षर गर्यो, संसारभरिले हस्ताक्षर गरेपछि 69मा गएर मात्रै, 67 के अरे 69मा गएर मात्रै त्यो एउटा अन्तर्राष्ट्रिय जाति विभेद विरुद्धको अन्तर्राष्ट्रिय यो संयुक्त राष्ट्र सङ्घले जाति विभेद विरुद्धको अन्तर्राष्ट्रिय कानुन बनाएर त्यसलाई 21 मार्चलाई हामीले जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिएको छ। यसरी संसारको ध्यान आकर्षण गराउने जुन मुद्दाहरू भएको छ मई दिवसै भन्नुहोस्, मजदुरलाई चाहिँ सिकागोमा, अमेरिकाको सिकागोमा हत्या गरेको मई दिवसको चाहिँ मजदुरहरूलाई हत्या गरेको चाहिँ जुन हत्या हुँदाखेरि बहेको रगतको चाहिँ भलमा चाहिँ लुगा भिजाएर रातो झन्डा फहराएर चाहिँ त्यो जुन त्यसको प्रतिरोध गरे, त्यो प्रतिरोध भएछ 1886मा। तर त्यसलाई अन्तर्राष्ट्रिय सहमति जुटाउँदा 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 सङ्घर्षकै कारणले गरेर 80मा गएर बल्ल चाहिँ मई दिवस मान्ने अन्तर्राष्ट्रिय मई दिवस भएछ। यसरी हाम्रो देशको यो अहिलेसम्मको जातीय विभेदको विरुद्ध भएको सबभन्दा ठुलो घटना। हत्या त हुन्छ, जहाँसुकै हुन्छ, तर हत्या यो मासिने जात, तपाईँले सुन्नुभएको छ दलितहरूलाई गाली गर्दाखेरि पहिला पहिला मासिने जात भन्थ्यो, अहिले पनि कसैले भन्ने फेरि भएन। यो मासिने जात काठैले मासेले मासिने जात भएको त हो त, मासेकै जात मासिने जात हो नि त। ठाउँ ठाउँमा कामी काट्ने खोला र चाहिँ दबाई लडाउने भिर त अहिले पनि नामाकरण छ नि त पहाडमा, यो मेरो बहिनीलाई थाहा छ, हाम्रो गाउँमै छ नि। यस्तो जुन मास्ने हो यो क्रम जारी छ, मासिने क्रम जारी छ। त्यसकारण यस्ता कुराको योलाई अहिले कानुनी रूपले जुन अब जो भन्नुभयो, म अब एकदमै छोटो भन्न चाहन्छु। अब यहाँ विदुषी फुलमाया राणाभाट, अब मेरो त बहिनी हो, उहाँले कुरा उठाउनु भयो, संयुक्त राष्ट्र सङ्घको ले पनि समर्थन गरेर भएर कुरो उठाउनु भएको छ र कानुन थाहा नभएकोले समस्या बढ्या छ भन्ने कुरा गर्नुभयो, त्यो धेरै हदसम्म ठिक छ। यो चाहिँ घटनामा ठिक छैन। किन छैन भन्दाखेरि पहिलो कुरो त प्रेम अन्ध हुन्छ भन्ने सबैलाई थाहा भएको कुरा हो। दोस्रो कुरो त उसलाई 17 वर्षको नानीलाई तिमीले बिहा गर्न मिल्दैन, उमेर पुगेपछि बिहा गरौला भन्ने सम्झौता गराएर चौकीमा कानुन सिकाएर पठाएछन्। चौकीमा लगेर एक रात थुनेर नेपालको कानुनले तिमीहरू बिहा गर्न सक्दैनौ भनेपछि हामी त माओवादी हौँ, हामीलाई नेपालको कानुन लाग्दैन, हामी त बिहा गर्छौँ गर्छौँ भनेर उफ्रिने केटी नै हो भन्ने पनि रेकर्ड छ। अथवा यसरी चाहिँ अगाडि गएछ। अब यहाँ अब मैले 2 मिनट समय लिनै पर्ने कुरो के छ भन्नु होला भनेदेखि देशभरि चल्ने, सङ्गठनभरि चल्ने र गरिब र दलित र गैर दलितमा चल्ने मूल विषय भनेको गैर दलित र दलितलाई भन्ने दुईटा कुरो छ। एउटा आफसी आफ हिंसा बोध गरेर तपाईँहरू आफूले आफूलाई दलित भनेर आफूले आफूलाई चाहिँ कमजोर सम्झिनुहुन्छ र आफैभित्र पनि जातपात छुवाछुत विभेद गर्नुहुन्छ, के को अन्त अवश्य जातको चाहिँ समानता खोज्नुहुन्छ भन्ने जुन कुरा छ, एउटै उत्तर छ। त्यो दलितभित्र पनि जातीय विभेद गर्ने सामन्ती मानसिकता हिन्दू धर्मको उपज कसले भरिदिएको हो? दलितले भरिदिएको कि गैर दलितले? गैर दलितका कुसंस्कार रूढिग्रस्त परम्पराले संस्कारले भरिदिएको भएर न उसबाट प्रकट भएको हो। त्यो भरिदिने को त भन्दा वर्णवाद नै हो। यसरी अर्को कुरो के छ भन्दाखेरि गैर दलित दलितलाई भन्ने र दलितहरूले पनि अहिले धेरै कुरा हो भन्ने, दलित शब्द झिक्दिएपछि त जातीय समस्या समाधान हुन्छ, जुन कुरा अहिले फुलमाया राणाभाटले पनि भन्नुभयो। यो शब्दप्रति मेरो सहमत छ। के सती प्रथाको चाहिँ सती शब्द झिक्दिएर सती प्रथा हुन्थे? मासिएको सती शब्द झिकेर हो र? दास उल्लङ्घन भएको दास शब्द झिकेर हो र? अहिले शब्द त 2011 सालमा पशुपतिनाथ प्रवेश गर्दाखेरि दलित शब्द उत्पत्ति भएको हो। के 2011 सालभन्दा पहिला के अरे 2011 नै हो, 2011 विक्रम सम्वत। के 2011 भन्दा पहिला जातीय विभेद थिएन त यो देशमा? दलित शब्द थिएन नि त्योभन्दा पहिला त विभेद थिएन त। त्यसकारण यो शब्दको कुरो होइन, संस्कारको कुरो हो। हिन्दू धर्मले सामन्तवादी समाजमा सिर्जना गरेको वर्गलाई वर्गीय शोषणको चाहिँ एउटा अझै बलियो कडीको रूपमा जातीय विभाजन गरेको हुनाले यो शब्दको कुरो होइन, संस्कारको कुरा हो। अब यदि अब चाहिँ शब्दै झिकेर चाहिँ समाधान हुने भयो के सुकुम्बासीको शब्द झिकेर जग्गा पाउँछन्? सुकुम्बासी सङ्गठन गर्नलाई सुकुम्बासी चाहिँ शब्द झिकिदिएर जग्गा पाउँछन् भने झिक्दैन नि त। त्यस्तै दलितको शब्द झिकेर दलित न्याय पाउँछन् भने झिक्दैन नि त। यसका थुप्रै उदाहरण छन्। त्यसकारण यो शब्दले सिर्जना भएको होइन, सामन्तवादी संस्कारले सिर्जना भएको हो। यो सामन्तवादी संस्कारलाई र समानतालाई, अब यो आर्थिक समानतादेखि लिएर वर्गीय समानताको यहाँ कुरा छ, विभिन्न धार्मिक स्वतन्त्रताको कुरा छ।
यो समानता र स्वतन्त्रताको जति विकास गर्न सकिन्छ त्यति नै छिटो यो जातीय समस्या समाधान हुने हो, शब्दले होइन। अब अलिकति जगन्नाथ सरको कुरा भन्नुपर्दाखेरि एउटै मात्र उहाँको कुरामा मेरो थोरै स्पष्ट पार्न अनुरोध छ। उहाँले भन्नुभएको छ सिङ्गो मानवता विरुद्धको घटना हो, ठ्याक्कै यही हो। अहिले उठ्नुपर्ने संयुक्त राजनीतिक सङ्घर्ष समिति भएर चाहिँ संयुक्त दलित सङ्घर्ष समिति भएर को रहेछौँ? सबै दलित मात्रै, दलित दलितै हो नि। संयुक्तको रूपमा त पत्रकार, मानवाधिकारवादी, कानुनविद, सम्पूर्ण चाहिँ निकायहरू हुनुपर्ने हो नि, त्यो गर्न सकिएको छैन। त्यो उहाँको त्यहीँनिर चाहिँ हुन्छ, त्यो राम्रो कुरा हो सर। यो अपराधी उम्किने जुन कुरा छ, यो अपराधी उम्किनलाई केही कुरा त नजिक दिनुभयो। त्यो अपराधी उम्किन क्रूर हत्या, त्यो सजाय पुरा सजाय पाउनुको नेपालको कानुनले पुरा सजायको लागि सङ्गठित अपराध, क्रूर हत्या, अमानवीय, यसलाई के के जोडेर त्यसलाई ज्यान मुद्दा मात्र नभइकन क्रूर हत्या, नरसंहार, सङ्गठित अपराध भनेर कसरी जाँदाखेरि बलियो हुनुपर्छ, त्यसलाई बलियो गराउने कुरा हो।